प्रश्न लिने चाहिँ कोसित? मेयर साहबसित?
होइन, मेयर साहबसँग किन लिनु पर्यो, हामी टेक्निकल मान्छेसँगै लिने हो।
हो, त्यहाँ त्रुटि हो, त्यहाँभन्दा तल नजानुहोस्।
त्यसलाई समस्या त्यहाँ एउटा ठाउँमा भयो होला, भयो ल, तपाईँलाई सुन्नु हो सुन्नुहोस्, त्यसलाई चाहिँ अब मिलाउन मिल्छ।
माफ भयो होला, भयो होइन, भयो होइन। भनेको कार्यालय प्रमुखबाट तपाईँलाई त्यहाँ मापदण्ड विपरीत हो भने पनि नबोल्नुहोस् भन्ने आदेश हो।
छ त्यहाँ भन्नुभएको छैन, भन्नुभएको छैन।
बोलिदिनुहोस् न। अहिले प्राविधिकले के भन्नुभयो?
होइन, मैले आई रिपोर्टको व्याख्या
हामी सरोकारवाला निकायलाई भन्न चाहन्छौँ, कानमा तेल हाल्ने र आँखामा कालो पट्टी बाँधेर बस्ने होइन, अनुगमनमा उत्रिने हो। राज्यको सम्पत्ति मापदण्ड विपरीत उत्खनन गर्न पाइँदैन। उत्खनन मापदण्ड विपरीत छ भने हामीले भन्दै आएको घाटगद्दी पनि मापदण्ड विपरीत छ। डिजलको भाउ बढेको छ, महँगी छ, समय अवधि कम छ, तर पनि 3 किलोमिटर टाढा घाटगद्दी गरिन्छ भने दाल में कुछ काला है होइन, दाल ही पुरा काला है हुन्छ। आदरणीय दर्शकवृन्दहरू, हामीले बारम्बार भनिरहेका थियौँ, बुटवल उपमहानगरपालिकाले उत्खनन गर्न दिएको घाटगद्दीमा कैफियत छ, कैफियत देखिएको छ। आदरणीय दर्शकवृन्दहरू, यति बेला बुटवल उपमहानगरपालिका र इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयको अनुगमन टोलीले बुटवल वडा नम्बर 11 को प्रगति नगर घाटमा उत्खनन गरेको मापदण्ड विपरीत भेटेको छ। हामी सरोकारवाला निकायलाई भन्न चाहन्छौँ, कानमा तेल हाल्ने र आँखामा कालो पट्टी बाँधेर बस्ने होइन, अनुगमनमा उत्रिने हो। राज्यको सम्पत्ति मापदण्ड विपरीत उत्खनन गर्न पाइँदैन। यस जिल्लाका सिडिओ साहब, गृहमन्त्री सुदन गुरुङज्यू र यस देशका प्रधानमन्त्री बालेन्द्र शाहज्यू, सुशासन आउँछ, अनुगमन हुन्छ, चोरी रोकिन्छ, रोक्नु पर्यो। हामी चिच्चाइरहेका छौँ, सरकारवाला निकाय कानमा तेल हालेर बसेको छ। कहिलेसम्म सरकार, कहिलेसम्म सरकारवाला निकाय कानमा तेल हालेर बस्छ? वडा नम्बर 17 मा घाटगद्दी गरिन्छ, 3 किलोमिटर बाहिर लगेर घाटगद्दी गरिन्छ, तर सरकारवाला निकाय चुप छ। डिजलको भाउ बढेको छ, महँगी छ, समय अवधि कम छ, तर पनि 3 किलोमिटर टाढा घाटगद्दी गरिन्छ भने दाल में कुछ काला है होइन, दाल ही पुरा काला है हुन्छ। हामी चुप लागेर बस्दैनौँ। सरकारवाला निकायको ध्यान जाओस्, अनुगमन गरियोस् र यस्ता मापदण्ड विपरीत उत्खनन कार्य तुरुन्त रोकियोस् र यिनलाई बिक्री आदेश रोकियोस्, निष्पक्ष छानबिन गरियोस्। हामी फेरि पनि भन्छौँ, बुटवल उपमहानगरपालिका वडा नम्बर 11 मा उत्खनन हुँदै गरेको जुन घाटगद्दी छ, त्यो घाटगद्दी अहिले मापदण्ड विपरीत उत्खनन भइरहेको छ। यहाँको अनुगमन टोलीले भन्छ यो घाट केही मात्रामा मापदण्ड विपरीत छ, उत्खनन मापदण्ड विपरीत छ भने हामीले भन्दै आएको घाटगद्दी पनि मापदण्ड विपरीत छ।
के अरे
अहिले अनुगमनमा आउनुभयो सरहरू, केही कैफियत देखियो अनुगमनमा?
ल भन्नु त, यो के हो? मैले
सर बोल्दा नि हुन्छ, अनुगमनमा कैफियत देखियो कि देखिएन? इन्जिनियर साहब के भन्नुहुन्छ, सरले भनिदिँदा हुन्छ।
नै यता सुन्नु न, मलाई त जहाँ जहाँ गुनासो आएको छ त्यहाँ त्यहाँ लैजानुहोस्, प्रहरी इन्सपेक्टर साहबले भनेको भन्ने कुरो गर्नुभयो, इन्जिनियर साहबले भन्नु होला।
कैफियत भेटियो कि भेटिएन? तपाईँले भन्न मिल्दैन।
मैले बुझेको छैन, मैले बुझिनँ
तपाईँले के देख्नुभयो त्यहाँ? इन्जिनियर साहब के बोलिदिनु भयो? बोलिदिनुहोस्, केही पनि हुँदैन। राज्यको सम्पत्ति दोहन गर्न कसैले नि पाउँदैन।
सर। दिपेन सर, I report हेरेर
अहिले इन्जिनियर साहबले त्यहाँ बोल्दै गर्दा सरले बुझेको कुरा भनिदिनुहोस् न मलाई, सरको मुखबाट यहाँ मापदण्ड विपरीत केही कैफियत देखियो भन्ने कुरा छ।
मलाई के आदेश भएको भन्दा कार्यालय प्रमुखज्यूबाट जहाँ जहाँ गुनासो आएको छ त्यहाँ
भनेको कार्यालय प्रमुखबाट तपाईँलाई त्यहाँ मापदण्ड विपरीत हो भने पनि नबोल्नुहोस् भन्ने आदेश हो।
भन्नुभएको छैन, भन्नुभएको छैन।
बोलिदिनुहोस् न। अहिले प्राविधिकले के भन्नुभयो?
होइन, मैले आई रिपोर्टको व्याख्या गर्न सक्।
आदरणीय दर्शकवृन्दहरू, मैले भन्दै आएको छु, परिवर्तन तलैबाट हुनुपर्छ, माथिबाट होइन।
हजुर
नेतृत्व परिवर्तन हुँदैमा नीति परिवर्तन हुँदै हुँदैन।
एकजना कर्मचारी बोल्न डराउँछन्। कर्मचारी उहाँ कर्मचारी मात्रै होइन, उहाँ चाहिँ यस बुटवल उपमहानगरपालिकाको हाकिम भइसक्नु भएको व्यक्ति हो, तर उहाँ प्राविधिकले केही कैफियत छ। हाकिम साहब बोल्न डराउनुहुन्छ, कोसित? हाकिम साहब भन्दैन, कोसित के थियो प्राविधिकले बोलेको कुरा भनिदिनुहोस् न।
जे बोल्यो मेरो त्यही नै, प्राविधिक जे बोल्छ मेरो त्यही हो।
प्राविधिक साहब ओके, के बोल्नु भएको थियो?
ल
केही त्रुटि छ
त्यही हो।
होइन, यस्तो हो, खन्ने कुरामा घरिघरि तलमाथि हुन्छ, अलिकति तलमाथि। तपाईँको हाम्रो यहाँ एभरेज डेप्थ भनेको 1.5 मिटर हो। हामीले तपाईँकै अगाडि रोभरमा नाप्दाखेरि कुनै ठाउँमा तल्लोपट्टि पोइन्टमा कमै होला, माथिपट्टि 1.9 देखियो, त्यसमा 40 सेन्टी बढी भन्ने कुरा।
त्यतापट्टि?
अनि त्यतापट्टि
अहिले जुन तपाईँहरूले प्रहरीलाई जुन तलको भाग छ त्यो बराबर नजानुहोस्, माथिल्लो लेभलमा जानुहोस् भनेको त्यो कैफियत हो।
त्यो कैफियत चाहिँ त्यहाँ कुनै ठाउँमा देखियो, त्यसलाई चाहिँ केही ठाउँमै भनौँ देखियो भनौँ, त्यसलाई चाहिँ अब मिलाउन पर्यो,
कुनै ठाउँमा भनेर हामीलाई त्यस्तो कुरा त्यो खाल्डोमा कैफियत छ नि भनेको दुईटा लेभल छ त्यसमा, एउटा लेभल माथिल्लो लेभलमा खन्न दिनुहोस्, तल्लो लेभलमा खन्न नजानुहोस् भन्ने नै हो नि होइन? तल्लो लेभल अलि बढी हानिदिएका त हुन्।
त्यो हो। तर यस्तो हो, तपाईँको जुन मैले तपाईँलाई जुन जिपिएसमा जुन कोअर्डिनेट देखाएर गोलो देखाएको छु नि, त्यसमा चाहिँ सुन्नुहुन्छ तपाईँले भन्थ्यो, मैले पनि बोल्न पाउनु पर्यो।
हुन्छ, बोल्नुहोस् बोल्नुहोस्।
त्यो ठ्याक्क तपाईँको एक कम्युलेटिभमा चाहिँ 1.5को एभरेज डेप्थ हो। यहाँ यो ठाउँ पनि खन्ने एरिया हो 1.5 मिटर डेप्थ, तर यहाँ खनिया छैन। त्यसको हिसाबले तपाईँको अब त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। टेन्टेटिभली चाहिँ कुनै ठाउँमा मानव अब यो खन्ने कुरा र नाप्ने कुरा भनेको मानवपाथीले गर्ने कुरा त हुँदैन होइन।
पक्कै पनि होइन।
त्यसलाई चाहिँ तपाईँले घरिघरि तलमाथि भएको होला
म त्यो 1.90तिर पनि जान चाहन्न। 1.90मा तपाईँले भन्नुभयो मेसिन हो, कहिलेकाहीँ तल जान सक्छ, मैले त्यसमा माने। अहिले जुन जनपद प्रहरीलाई एउटा लेभलको यहाँभन्दा तल जान नभन्नुहोस् है भन्नुभयो नि, त्यो तल गएको चिज त्रुटि हो नि होइन?
होइन। त्यो जनपद प्रहरीलाई भन्दा पनि यो हामीले पनि हेर्ने कुरा हो। उहाँहरूको त आफ्नो रेस्पोन्सिबिलिटी भनेको डम्पिङभन्दा बाहिर गएको छ कि छैन भन्ने कुरा उहाँहरूको जिम्मा हो होइन। हाम्रो जिम्मेवारी पनि होला, त्यसमा म मान्छु। तर यसमा चाहिँ अलिकति चाहिँ भएको यति धेरै होइन, 4-5 4-40-50 सेन्टी बढी गयो होला, त्यसमा मानियो। तर त्यसलाई चाहिँ अब नजाऊ भन्ने
भनेको अब त्यहाँभन्दा तल नजाऊ है, त्यो तल्लो लेभलभन्दा तल त्यो तल्लो लेभलसम्म त खन्दै नखन।
उहाँहरू जनपद सरहरूले यहाँ सहयोग गरिदिनु भएको हेरेर हामीलाई होइन, उहाँहरूले सहयोग गरिदिनु भएको भनेको एउटा पनि गाडी तपाईँले पनि ड्रोन उडाउनु भएको छ, हेर्नु भएको छ, त्यसलाई हेर्नुहोस्। तपाईँले कैफियत त्यहाँ देख्नुभयो भने भन्नु होला होइन। तर उहाँहरूले चाहिँ आफ्नो हिसाबले दिनु चाहिँ हामीले पनि त्यो तपाईँको मोटामोटी गराउनलाई चाहिँ गर्न प्रयास गरे हो। त्यसलाई चाहिँ मिलाउन सकिन्छ, त्यसलाई त्यति ठुलो
मैले यति पर्यावरणको कुरा गर्न आएँ, जुन हामीले मापदण्ड थियो त्यो मापदण्डभन्दा अलिकति तल गएको चाहिँ हो होइन?
थोरै भन्नाले त्यो त अब तपाईँको एभरेजमा खन्दाखेरि तलमाथि अन्डुलेसन इभन हुँदैन सबै पनि। खोला पनि हेर्नुहोस्, हाम्रो खोला मियान्डरिङ
त्यही निर्देशन दिएको भए भइहाल्थ्यो त, प्रहरीलाई केही पनि हुँदैन, हेर्नुहोस् मात्रै भनिदिए भइहाल्थ्यो नि। यहाँभन्दा तल जानै नदिनुहोस् किन भन्नुभयो?
होइन, त्यस्तो
प्रश्न भनिदिनुहोस् न। हाकिम साहब पनि प्रश्न नभन्ने, तपाईँहरू पनि प्रश्न नभन्ने, प्रश्न लिने चाहिँ कोसित? मेयर साहबसित
होइन। मेयर साहबसँग किन लिनु पऱ्यो, हामी टेक्निकल मान्छेसँगै लिने हो।
हो। त्यहाँ त्रुटि हो, त्यहाँभन्दा तल नजानुहोस् माप भयो होला, भयो होइन, भयो होइन,
त्यसलाई समस्या त्यहाँ एउटा ठाउँमा भयो होला, भयो होला, तपाईँलाई सुन्नु हो सुन्नुहोस्, त्यसलाई चाहिँ अब मिलाउन मिल्छ।
पूर्ण
पुर्नी भन्दा नि त्यसलाई चाहिँ अब गएको अब खनेर पुर्नी भन्ने कुरा हुँदैन, त्यसलाई त्यत्तिकै लिनुहोस्, त्यसलाई अरू अन्यथा नलिनु होला।
भन्न खोजेको ठेकदार पक्षलाई हामी भन्न सक्छौँ नि, अब तल नजानुहोस्, पर्यावरण बिग्रिन्छ है, हो नि, मापदण्डभन्दा विपरीत नजानुहोस् भन्न त सक्छौँ नि, सक्छ होइन?
सकिन्छ, सकिन्छ।
हस्, धन्यवाद। अनुगमन टोली आँखामा पट्टी र कानमा तेल हालेर नबसोस्, फलोअप रिपोर्ट सहित आउने नै छौँ। धन्यवाद।